हेलो नमस्कार सबैजनालाई है, म सूर्य है, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा।
फेरि खिचिदिन्छु। छोरो यार, यति राम्रो जुत्ता लगाएको
अहिले बिहान भने चाहिँ अब चेप्टीको सुटिङ छ है।
चप्पल लाउ न कोही यार।
सिस्नो टिपेर चाहिँ यहाँ पकाएर खाएको थोरै सिन हामीले क्रिएट गरेको छ।
हिउँ छैन त टाढो हुन्छ हौ।
त्यो सिन चाहिँ अब हामी कैद गर्दैछौँ आज। अहिले बिहान भिडियो हेर्दै गर्नु होला। पर्सेन्ट पुग्छ होला। खाजा हो कताको केटाहरू फेरि पुरै खाजा बिहानै।
बिहान त्यो पनि भातको।
जाऊ ल खै चेप्टी
काका अघि चामल पैसा लानु ब्रो, चामल ल्याउनु बिर्सिगएछ यार, भात खाने छैन गुटमा।
ढोक्रै।
आज
भात पकाएर
श्रृङ्खला होला
पिथे।
मेरो
जाऊ हो सुटिङमा लु। चेप्टी सक्नुभयो? आउनु नि लु। हजुर बिमार हुनुहुन्छ? के बिमार भएको तपाईँलाई? हजुर पेट सुत्नु ल मजाले सुत्नु नि।
यहीँ नजिक भएको भए त हुन्थ्यो, टाढा त कोही हिँड्न सक्दैन।
पहिला ए ए एकतालै देखाएको छ अरे कान त।
हेलो एकटरजी, एउटा खतरा थियो जुत्ता चाहिँ कसम के अरे बरी होइन, अटोग्राफ चाहिँ खतरा दिएको थियो एकटरले।
बढी
अहिले बिहान भने चाहिँ मजाले घाम लागेर है महिम गएर चाहिँ यहाँ दामी देखिरहेछ। आकाशमा चिल उड्दैछ फनन।
ससुराली हिँडेको छ यार, जुत्ता त छैन कोही
चाँचरमा ठिकै कराउँछ च्या च्या गर्दै।
आइ के भने कोही
कामको चाहिँ धेर सिन्दा हुन्छ कि झाउ यार, छैन। घाँस काट्यो उता घाँस काट्यो, यता गोरुला गऱ्यो।
कथा मरु कथा मरु कथा सम्झना आज
देखा माथिमा देख न बेखा मेरो यस्तो छ कि बेखाहरू चाहिँ। यो चाहिँ लोकतोकको बेखा हो, राईहरूको एकदम खतरा
कुन सिस्नु टिप्ने हौ?
खाने सिस्नु
पातले सिस्नु टिप्दैन।
लाउनु बाँकी लाउनु बाँकी
ढुक्कु बस हौ, यता भित्ताको चेन
पल्लोपट्टिको चिन्ह होला हेर्न। गाई कता छ? जङ्गली मिनको, जङ्गली मिनको गर्नु सकिन्छ नि। यता बुढोको सोह्रै भाँसिएको रहेछ।
के भएर
उयो त हुँदैन हौ, त्यो
के भएर
घाँटी दुखेर होला
गाडी देखेर
भाइ मेरो भन्दै हुनुहुन्थ्यो।
भरे बाग्चा खेल्दा पनि गाई चाहिन्छ नि फेरि।
गाई कहाँ
फोनमा
खेती बनाउँछ होला बुढोले, कहाँ जान्छ जान्छ।
कुन गाई भएन भने हुँदैन। गरौँ
बुढा लगाउँदै बस्ने अनि खेला त भेट्न छ भने
आइपुग्ने अनि खेल्ने के
ब्याट्री हालौँ न हौ, ब्याट्री हालौँ,
आइज केटा बच्चा खोल्न होइन।
ब्याट्री हालौँ, ओपन गरौँ,
त्यतिकै
पूजा गर्न हो।
सम्झना
अहिले 1009 बजिसक्यो ओछ्यानमै।
अब ठेबो अब तार भयो तार, अब
ल है
सूर्यको त अब त्यहाँ लाग्छ, अब 2 मिनट त हो।
भगवान्।
तिम्रो र सेल काकाको छ अब छ है नहुने भयो अनि अहिले सूर्यको गर्ने भयो होइन। तर सूर्यको चाहिँ हिजोको छोटो के 2 मिनट लाग्छ होला।
ल है नाटेश्वरी माता रक्षा गर
तिम्रो कपडा लाउँदै गर।
हाम्रो हामीलाई कथा ड्याङ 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 आओस् गर्न पाइस् है। वान टेक वान टेकमा है।
सधैँको नि अब तिमीले कुन अस्ति ओरेको छौ?
ओम सूर्यदाय नमः। ओम सूर्यदाय।
तिमीले अस्ति कुन ओरेको छौ?
नमस्ते नमस्ते
नमस्ते।
शुद्धै जब नगर नानी फेरि पछि फेरि
नमस्ते नमस्ते। हेलो नमस्ते। हेलो नमस्ते।
काटेको क्या हामीले काटेको मात्र ठोक्दै बुढोले ल काठ कति 6-7 कति 400-500को त एक कि 400 3000 जति काटै सकिन्छ त्यो बुढोले 5 पात 3
होइन के सल्लाह गर्छौ के हो?
ल अल्छी त्यसो भनिसक्यो।
के खाजा पकाउनु भनेर सम्झना के खाजा पकाउनु भनेर भनेर
रातभरि 11-12 बजीसम्म फोनमा बोलेपछि त्यस्तै हो।
ल जाउँ है के के कहिले अल्छी हो भन्न सक्छ उसलाई सजिलो छ कि हिँड मिलेन।
के
ल ल हामी छुट्टीमा जाँदैछौँ। नमस्कार सबैजनालाई, म सूर्य राई।
पत्ता खान्छौ भने
त्यो
अहिले चाहिँ भने म गैरे हो मेरो नाम, यहाँ खर्क सिरिजको। अनि यहाँनिर मैले चाहिँ कालिसले फर्के थापेको छु, पऱ्यो कि परेन हेर्नु जाँदैछु, भिडियो हेर्नु होला।
हेरिदिँदैन त्यहाँ त्यो बराबर कम्पिटिसन चल्दैछ थाल्ने।
सम्झना पुरा कम्प्लेन हो बाजी चालेको
हिजो बेलुका अब के
बेला पुगेन
तलबाट के जाँदा हुन्छ हौ?
बच्चा भएपछि त्यस्तो नहुनु पर्ने। स्याल काका यहाँ
भने के छाता है डरहरू खालि छाता के त मसिदियो भने के
कम्पिटिसन चलिरहेको
छाप्ने मसी
मसी नपुगेर छादेको क्या त।
अब यस्तोले कता
मसी झारिदिएपछि ठ्याक्कै बराबर। अर्पणीलाई दुइटैकोमा झारिदियो आज राति।
कपी फिट छ नि त।
म त आए मायालाई भेट्न
कसम छोरीमा त्यसो पनि गर्छ हौ, भर हुँदैन नि, सजिलो छ नि जतिखेर
त्यही त अघि सूर्यले हेर्न मिल्दैन होला पनि एकैचोटि त कहाँ हुन्छ।
अनि त्यस्तो भयो भने दिएछ पुरै अबिरै अबिर झार्दैछ कि कहाँ कहाँ पनि।
गुड लग राम्रो
छ र
हाम्रो बिना
भयो सुरे रोल
एक्सन।
खाँदा
हो कहिले
हो
हो
काकाले थुक्लै गएर फेरि बच्चा बस्छ।
फु गर्दाखेरि बच्चा
नबोले नि माया लाउने रहेछौ साना। हुँदैन
झुक्केर मिर्गाको खुट्टा अड्किँदैन।
जाउँ ल। ल पिउरा परेन रहेछ सब।
दुईटा हुन्छ
यसको कति हुन्छ नि त्यसको त नि।
अलि त्यही हुन्छ। धनियाँ राम्रो।
धनियाँ थोक्पाहरू बनाउँछ हुन्छ।
मैले देखेको छुइनँ। बाख्राकोमा।
यता घुमा न। यो चाहिँ डाब बनाउने खुकुरीको।
स्यास्या पर्यो।
के गर्ने अब? कति बज्यो
कति बनाऊ?
खुकुरी कति छ? खुकुरी कति छ? कतिमा छ?
अँ?
छोटो भएन,
के छ हौ?
छोटो भइगयो त।
अँ?
के भयो आज दिन छादिने यस्तो भएको सेतै कुहिरै कुहिरा भगवान्ले चिन्दो रहेछ नि त्यो।
त्यहाँ फेरि फोहोर हुन्छ नि।
खतरा थप्छ नि यता। यो चाहिँ खुकुरीको डाब हो। अहिले तपाईँले नक्सा बनाउँदैछु, नक्सा। यता खुकुरी चाहिँ सजिलो भयो, यो खुकुरी नभएर खत्तम हो क्या। त्यति साह्रो बाङ्गो छ खुकुरी होइन।
र तिमी चाहिँ होइन ए बोटमा हुन्छौ अनि स्याल चाहिँ तिमीहरूको।
मैले भनेको होइन कि तिमीसँग सक्छ भनेर। ल है साथीहरू, अब चाहिँ फेरि अर्को सुरु हुनु लाग्यो। यहाँ चाहिँ आइपुगेको छ विजय राई, यसको नाम चाहिँ रमिते। ठिक छ केटा?
एकदम
केटा पुरा अब सिरिज खेल्न लागेको छ। तेरो गर्दा एक्टिङ त बिर्खेको कुन गर्ने?
मलाई अलिक आउँदैन हौ।
बिर्खे गर्ने कि नेचुरल गर्ने?
खै नेचुरलै गरौँ होला हौ, बिर्खेको त अलिक बिर्खेको त नगरौँ
गर्दा एकचोटि देखा न दर्शकहरूलाई यहाँ।
यहाँ भलक
अँ भलामा गर्दा एकचोटि कस्तो गर्छस्? कलाकार मान्छे लजार हुन्छ।
कलाकार कलाकारै हुँदैन।
ल देखा एकचोटि, ल बिर्खेको त यस्तो कटु तानेर देखाल न।
के चाहिँ हौ।
हामीसँग
के अरे सुटिङबाट आएको, म त सुटिङबाट आएको गाइजहरू राम्रोसँगले हाम्रो सुटिङ हेरिदिन आउँदैछ अब छिटै। अब यहाँ
होइन त के यस्तो गाह्रो
राइट।
कुखुरा खाएर कहाँ अनि
यहाँ बिरा चाहिँ कोइचको सेटअप हुँदैछ
म कोचिङमा
होइन।
धुलो साह्रै छैन।
आउने हो यो भाइ चाहिँ।
खोइ आउने भन्छ कहाँदेखि?
चप्पल पनि अक्रेकै लगाउनु लुगा त त्यही हुन्छ होला।
चप्पल कहाँनिर?
सिधा भित्र।
अस्ति राखेकै छ।
भित्र हेर न।
मन छुरी
आफन्तको गोटी यहाँ कोइचो चाहिँ यहाँ बिहोस भएको छ, कुटेर सेल काकाले सेलले कुटेर बिहोस भएको छ। त अब कतैबाट आउँदैछस् यहाँ आएपछि यहाँ बोलाउँछस् मान्छे छैन, फेरि ढोका खोलेर हेर्दाखेरि कोही चाहिँ देख्छस्।
यस्तो दारी
बिल्डिङ घर छ यो। ए सुची हाल्छ रे त्यहाँ। ए यहाँ त सुची हाल्छ रे तेरो बजारमा पानी ट्रक मखरो भएछ रे। ए हामीले माछा मछली
आएको हो, यहाँनिर नाटक गर्दै हुनुहुन्छ, खड्कको एक्टिङ चोर्दै हुनुहुन्छ।
हामीले माछा मछली खान्छ रे।
मधेसी रोल थियो एउटा भाइको, थाहा छैन।
तल हिँड्न न, पासिङ गरेर भन्छ।
अरे हामीले माछा मछली खाएछ भन्छ रे।
ल
मन चरी धनलाई बजाउने तिमीले बाटो अन्त्यै
कोही चाहिँ होइन आफन्त हुन्छ।
यसरी धोका दियो कि भन्ने
हटाउनु पऱ्यो।
सम्झेर
रुनु पर्ने पो अवस्था आइसकेको छ त मेरो त। हेलो नमस्ते सम्पूर्णलाई।
काकालाई त आफूले बुझ्दै दिँदैन।
तलाई हो तलाई।
लु अघिको ठाउँमा।
हो त्यो अलिक माथि माथि अलिक माथि छ हो त्यहाँ।
त्यो अघिको बाटो है होइन त?
मेरो उतै।
उतै।
रोल।
अब दुई सिन हो, दुई सिनहरूलाई यो एक सिन नै
छ नि यहाँ त।
थाहा नपाई बोलाउँदा हुनेछ यहाँ जाउँ अब।
लेन्जिङ न लेन्जिङ।
यो हुपक भन्ने बोल्दै नबोल्ने मान्छेले के अरे तर्साएको हामीलाई राति।
यहाँ यस्तो हेर्ने आएर होइन, यस्तो हेर्ने अनि कोइस दाजु कोइस दाजु भन्ने अन्त टक्क आउने हेर्ने।
रिहर्सल गरौँ, रिहर्सल गयो।
छाता अझै नपर्ने आफ्नो
भित्र फोनमा नबोल है।
बोला त कुन बोला सर? बोला त।
गर न रिल्स।
कोही दाजु कोही दाजु भन।
म जहाँ यता पछाडि।
यता मेरो पछाडि बसेर। यो त तैँले हेरेको कि यो?
कोही दाजु भन्नु।
भन है एकछिन। भागै लु।
छक्क पर्छ
छक्क अनि तिन छक्क पऱ्यो त। पहिलो छक्क पऱ्यो, त्यसपछि तिन छक्क।
यस्तो यो। कता जान्छ उल्टो घुमेको अलिकति। लाटाको लेख्छ अरे।
आइज विजय गाडी।
बस्ने
खुकुरी त 120।
यो
200।
माथि माथि बस अलिकति।
पाइलो भइहाल्यो।
कस्तो
पाइलो 200 रुपियाँ कि यो।
नभए यसरी बिसाएर नि, यसरी बिसाएर नि हुन्छ नि।
खोल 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 खोल।
कस्तो देखियो देखाउनु नि त।
एकछिन।
जगाउनु पर्ने हुन्छ होइन त। अहिले अनुहार खोलेर एक दुईचोटि बोलायो अनि अनुहार खोलो। के गर्नुपर्ने अनि यहाँ चाहिँ?
बिरामी हो के हो?
अब इसारामा गर्नुपर्छ के भन्छ भन्छ, हातले देखाएको देखाएको छ अनि।
200 रुपियाँ अरे कतिले?
तल चाहिँ 180।
गाह्रो छ कोही दाजु र।
अलिक छेउमा छोड त।
झर्न आँट्यो म त।
सफ्टवेयर भयो।
बिरामी मान्छे बोल्छ।
ए ल ल ल।
स्वर खै के भयो रातभरि बसेको।
5 मिटर
त्यो अनुहार है सोचेको त्यसरी।
बस्छ र हौ।
के अरे बाक्सर खेलेको ओभरसिजको लागि।
चाहिँ आज मजाले दिमाग घुम्ने भयो फेरि मेरो। सोच्दै गर्ने होला अब अगाडिदेखि नै। म अझै मेसेज पठाइरहेको थिएँ वाट्सएपमा, पर सावा खोलामा जाने अरे, अति यस्तो बाख्राहरू त्यत्रो लाउने अरे, निस्किने अरे, दिन चाहिँ हाल्छ नि त नि।
यहाँ चाहिँ बिहान बेलुकासम्म।
मेरोमा फेरि मेरो ट्रान्जेक्सन पिन बिर्सी पठाएछ। एटिएम लगेर तल झरेर न फेरि बाइक जाने ठाउँ पनि आएको छ।
कहाँ ल अनि 20 सेकेन्ड जति।
बिहान चाँडै आउनु पऱ्यो भनेको फेरि